पढ्नुपर्छ भनेदेखि त्यो हामी तिमीहरूको गार्जेनसँग बात मार्छौँ। महिनामा त्यति यसै फोनमा त 300, 10 रुपियाँ, 320 रुपियाँ हाल्छ हो। भनेपछि नानीहरूको भविष्य उज्जवल बनाउनुको लागि यो क्लास हामीले गराउँदैछौँ र यो क्लासको लागि चाहिँ केटा केटी सबै चल्छ, उमेर हेर्दैन यसमा, बुझ्यो? स्वयं हाम्रो एमएस दाजुले सायद 6 इयर गर्दाखेरि 40 नाघेको थियो होला हो। अब हामी बुढो भयौँ भन्ने हुँदैन, सङ्गीतमा बुढो हुँदैन। सिक्नु चाहनेले बुढोले पनि सिक्दा हुन्छ, तर नानीहरूले सिक्यो भने चाहिँ उनीहरूको भविष्य अझै राम्रो हुन्छ भन्ने आशाले चाहिँ हामी यहाँ भेला भएको छौँ।